तिलोत्तमा टेलिभिजनको प्रस्तुति। स्वास्थ्य कवच ब्याक टु नेचर।
यस कार्यक्रमका प्रायोजक दीर्घायु हस्पिटल प्राली।
नमस्कार, म डाक्टर चन्द्रमणि बस्याल। सधैँ झैँ आज पनि हजुरहरूको जिज्ञासालाई प्रश्न पार्नका लागि हामी उपस्थित भएका छौँ। त्यसका लागि तिलोत्तमा टिभीको कार्यक्रम स्वास्थ्य कवच ब्याक टु नेचरमा स्वागत छ। सर्वश्रेष्ठ प्राणी मानिस भएर जन्मिएपछि उसले कहाँसम्मको प्रगति गर्न सक्छ? उसले मानव जातिकै शौखिन पुरा गर्नका लागि कतिसम्म विकास गर्न सक्छ है? चरा झैँ उडेर चन्द्रमासम्म पुग्न सफल भएको छ, माछा झैँ पौडेर सागर पार गर्न सफल भएको छ, तर विडम्बनाको विषय धरतीमा जन्मिएर धरतीमै वास्तविक मानव भएर जिउन उसलाई अति कठिन भएको छ। खोइ उसको कुन स्तरको एटिच्युडले गर्दा हो, उसले जान्दैन कि, सक्दैन कि, सोच्दैन कि, जान्दा जान्दै गर्दैन। अत्यधिक समय व्यतीत गरेर अति मुस्किलले खोज्दा पनि वास्तविक मानवताको दायरामा रहेर वास्तविक मानव भएर जिएको व्यक्ति खोज्न दुर्लभ जस्तै भएको छ। उसलाई जान्दैन पनि कसरी भन्न सक्नु? भोकमा भक्तिभाव प्रवेश गराएर व्रत बसेकै छ, भोजनमा भक्तिभाव प्रवेश गराएर प्रसाद खाएकै छ, यात्रामा भक्तिभाव प्रवेश गराएर तीर्थयात्रा पनि गरेकै छ, घरमा भक्तिभाव प्रवेश गराएर मन्दिर पनि धाएकै छ, सङ्गीतमा भक्तिभाव प्रवेश गराएर भजन कीर्तन गाएकै छ, नाचेकै छ, रमाएकै छ। व्यवस्थाको विषय, तर व्यक्तिमा भक्तिभाव प्रवेश गराएर मानव भएर जिउन सकेको छैन। खोइ उसमा के व्यवस्था हो, खोइ उसमा के बाध्यताले गर्दा होला? ध्यान गर्दा पनि नाटकीय ढङ्गले नै गरेको छ, योग गर्दाखेरि पनि नाटकीय ढङ्गले नै गरेको छ, आफ्नासँग आफ्नोपन पनि नाटकीय ढङ्गले नै देखाएको छ। यहाँसम्म कि उसले आफ्नै आत्मसम्मानमा दखल दिँदै प्रत्येक समय प्रत्येक क्षण क्षण आफूले आफैलाई धोका दिँदै जिएको पाइन्छ। यद्यपि उसले मैले परिणाम राम्रै खोजेको छु, मैले परिणाम सकारात्मक नै खोजेको छु भनेर प्रस्ट्याउन भने कति पनि छोड्दैन। खै यो सब किन होला? मानिसले लाखौँ भनौँ, करोडौँ भनौँ, अरबौँका साथसाथ खरबौँ सम्पत्ति जम्मा गर्न पनि उनीहरूलाई सफल लागेको ठानेको पाइन्छ। सम्पत्ति जम्मा गरेका छन्, पैसा जम्मा गरेका छन्, तर ऊ स्वयंको अधीनमा रहेको उसकै खोल्टीमा भएको 5 रुपियाँ मात्र पनि खासमा सदुपयोग गर्ने मानवीय दायरामा रहेर मानव भएर जिएको पाइँदैन। यस्तै यस्तै असन्तुलित अवस्थालाई सन्तुलनमा ल्याउनका लागि, सन्तुलित सृजित गर्नका लागि के योगको भूमिका कस्तो रहन सक्ला? योगले उनीहरूलाई के साँच्चीकै सन्तुलनमा ल्याउन सक्ला या नसक्ला? सक्छ भने कस्तो कस्तो भूमिका निर्वाह गर्न पर्ला जस्ता जिज्ञासाहरूलाई प्रश्न पार्नका लागि आज हामीसँग योगमा होनहार, योगका प्रखर, योगका योद्धा नै भन्दा फरक नपर्ने बाबा योगीराज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी सबैजना मिलेर स्वागत गरौँ। स्वागत छ बाबा।
नमस्कार।
यो कस्तो जमाना आयो बाबा हजुर, बाल काट्ने र घाँटी काट्नेमा छुट्याउन छाडिसके। अधिक जाडोमा आफ्नै घर जलाएर आगो ताप्ने मान्छे पो भेटिन थाले। तर विडम्बनाको विषय, आफ्नै घरका सदस्यहरू बीच बस्दाखेरि आनन्दित सिर्जना गर्ने, सन्तोष सिर्जना गर्ने भन्ने जस्ता व्यक्तिहरू त लोप पो हुँदै जान थाले। के यस्तो परिवेशमा, के यस्तो माहौलमा योगले बदल्न सक्छ?
सक्छ। योगलाई योगको तरिकाबाट, साधनाको तरिकाबाट, योगलाई योग अनुसार विधि र नीति अनुसार गर्ने हो भने सबै थोक परिवर्तन हुन्छ।
जस्तो कि मानिसलाई, जस्तो कि हजुरले अहिले भन्नुभयो, तर हामीले के पाइरहेको छ भने महर्षि पतञ्जलिले चारवटा सूत्रलाई प्रतिपादन गरेका छन्। समाधिपाद, साधनापाद, विभूतिपाद, कैवल्यपाद। जसमध्ये समाधिपाद हायर कन्सियसनेसमा रहेर गरिने, साधनापाद बिगिनर्सका लागि सुरुवातमा गरिने, विभूतिपाद सिद्धि प्राप्तिका लागि गरिने, कैवल्यपाद सिद्धि प्राप्त पश्चात पनि मुक्ति प्राप्तिका लागि गरिने भनेको छ। तर हामी जेनरल जनमानसले गरिने योगा भनेको साधना पाद। त्यो साधना पादमा प्रवेश गर्नभन्दा अगावै व्यक्ति जसले योग गर्न चेष्टा राखेको छ, जसले सोचेको छ, विचार गरेको छ, त्यस्ता व्यक्तिहरूलाई सबैभन्दा पहिला कस्तो लगाममा रहनुपर्ने, कस्तो अनुशासनमा रहनुपर्ने, कस्तो नियममा रहेर गर्दाखेरि प्राण रहेसम्म उनीहरूले निरन्तरता योग गरिरहन सक्लान्।
योग जीवन हो। आनन्दमय जीवन जिउनका लागि, स्वस्थमय जीवन जिउनका लागि, आनन्द खुसी अन्तःकरण शुद्ध गर्नका लागि योग अत्यावश्यक चिज हो। अष्टाङ्ग योग हामीले सुरुवात यहाँबाट गरेका हुन्छौँ प्राय गरेर, यो साधना बादमा छ। योभन्दा पहिले चाहिँ नि धेरै व्याख्याहरू छ, तर हामीले गराउँदाखेरि पहिले सर्वप्रथम हामीले के गराउँछौँ भन्दाखेरि चाहिँ नि अष्टाङ्ग योगमा यम र नियमको साधना नगरी आसन प्राणायाम गर्नु नै आज योग भएको छ। त्यो पनि पूर्ण रूपले गरिरहेको छैन। म हेरेको छु, म कोही ठाउँमा शिविर पनि गर्छु, मैले गराउँदाखेरि अब एक हप्तामा शिविर गर्छु, गर्दाखेरि गएर पहिले सुरुमा तिनीहरूलाई उफार्नुपर्ने हुन्छ, किन त्यो बानी लागिराखेको छ। तर यम र नियमको साधना नगरी, यम भनेको सामाजिक अनुशासन हो। संसारसित हाम्रो कस्तो किसिमको सम्बन्ध राख्ने त, त्यो भनेको यम हो। नियम भनेको आत्मानुशासन, अर्थात् आफूले आफूसँग कस्तो किसिमको व्यवहार गर्ने त, यो भनेको नियम हो। तब मात्र तेस्रोमा आसन, चौथोमा प्राणायाम, पाँचौँमा प्रत्याहार, यो भनेको बहिरङ्गको बाहिरी चिज हुन्। धारणा, ध्यान र समाधि भनेको यो अन्तरङ्गको आन्तरिक विषय हो। प्रत्याहार बिचको पुलको काम गर्छ। तर एउटा कुरा के छ भन्दा यहाँ कोही ती योगीहरूलाई सोध्नुहोस्, योगका गुरुहरूलाई सोध्नुहोस्, उहाँहरूलाई परीक्षण गर्न सक्नुहुन्छ हजुरले चाहिँ नि ऊ यममा कतिको प्रखर छ त। यमका पाँचवटा अङ्ग छन्: अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। यी पाँचवटा छन्। यी पाँचवटाको अक्षरशः पालना गरेको छ कि छैन त? अहिंसा, अहिंसा भनेको क्या हो पहिला बुझ्नु पर्यो नि। मन, वचन, कर्मले कुनै पनि जीवलाई, कुनै पनि प्राणीलाई कष्ट नदिनु, दुःख नदिनु, त्यो भावभित्र प्रवेश गर्नु, बाहिर मात्रै होइन, भित्रदेखि मनले पनि, वचनले पनि, कर्मले पनि आफू बराबर सबैलाई सम्झनु, त्यो अहिंसा हो।
के योग गर्नेहरू यो अहिंसाको पालना गरेका छन्? मैले हजुरको मन दुखाएँ भने त अहिंसा होइन। मैले कसैको अकल्याण सम्झेँ भने त्यो हिंसा होइन। सबैको कल्याण चाहनु, सबैलाई सुखी चाहनु, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, जसले भित्रदेखि चाहिँ प्राप्त गर्छ। र अहिंसा प्रतिष्ठायम तत्सन्निधौ वैरत्याग, हर कसै कहीँ पनि वैर त्याग नगरेर, त्याग गरेर सबैसित आत्मभाव प्रेम भावले जो अगाडि बढ्छ उसको ओज पनि, उसको चाहिँ नि आभा मण्डल पनि अहिंसायुक्त हुन्छ। अब यहाँबाट योगको प्रारम्भ यदि अष्टाङ्ग योग गर्ने हो भने सुरु गर्नुपर्छ अहिंसाबाट।
भनेपछि जसले यामा र नियमालाई पालना राम्रोसँग गर्न सक्छ त्यस पश्चात मात्रै आसनामा प्रवेश गर्ने व्यक्तिले
आसन प्राणायाम व्रत मात्रै
बल्ल त्यसले बाँचुन्जेल निरन्तरता उसको शरीरको सेल सेलले, शरीरको पार्ट पार्टले योग
दिन सक्छ। कुना कुनामा योलाई उसको जीवनै योगमय हुन्छ। उसले योगलाई त्यहाँनिर सदा आत्मसात गरेको हुन्छ। ऊ हिँड्छ त योगमा हिँड्छ, गर्छ त योगमा गर्छ, बस्छ त योगमा बस्छ, बोल्छ त योगमा बोल्छ। उसले चाहिँ नि सबैलाई प्रेमभाव दिन्छ, त्यो योगी हो।
हो, बडो आनन्दको कुरा गर्नुभयो। मैले यसै सिलसिलामा एउटा के सोध्न चाहेँ भने यो गौतम बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात समाजमा शिक्षा दिने क्रममा, हिँड्ने क्रममा, घर दैलोमा पुग्ने क्रममा कसैले प्रश्न गर्दाखेरि उहाँले एउटा उत्तर के दिनुभएको थियो भनेर पुस्तकमा लेखिएको छ भने, समाधि प्राप्त गर्नका लागि गृहस्थी त्याग गर्नै पर्छ भन्ने छैन, घर गृहस्थमा रहेर पनि समाधि प्राप्त गर्न सकिन्छ भनेर बुद्धले भन्नुभएको थियो भनेर पुस्तकमा लेखिएको कुरा के सत्य हो?
आफूले किन छोडे त? प्रश्न यहाँ छ नि त। पुस्तक लेख्दै उहाँले लेखेको पुस्तक होइन, उहाँका शिष्यले लेखेको, 600 वर्षपछि लेखिएका हुन्। आफूले किन छोड्नु हो त? के दरबारमा बसेर गर्न सक्नु भएन? घरमा बसेर समाधि हुँदैन।
हुँदैन।
सधैँका लागि घर छोड्ने होइन, समाधि प्राप्त गर्नका लागि घर छोड, तर घर नबिर्स। प्रगति गर्नका लागि घर छोड। हाम्रो वैदिक विज्ञानले पनि भन्छ, यदि छोरोले घर छोडेन, घरमा मात्रै रह्यो भने उसले प्रगति गर्दैन, ऊ प्रतिष्ठित हुन्न, प्रतिष्ठा पाउँदैन, सम्मान पाउँदैन। यसैले छोराले घर छोड्नुपर्छ भनेर भन्छ।
मैले यहाँबाट हजुरसँग के जोड्न चाहेँ भने साँच्चीकै योगीहरूले समाधि प्राप्त गरे पश्चात पनि पुराना काम कर्महरू मैले यहाँ कमजोर गरेको रहेछु भनेर सोच्ने स्तरमा पुग्लान्?
जब व्यक्तिले आफूभित्रका कुण्ठाहरू सम्पूर्णलाई निर्मल नगरिकन समाधि कहाँबाट हुन्छ त?
हो।
भित्र चाहिँ नि पाप, भित्र चाहिँ नि इच्छाका चाहिँ नि कुण्ठाहरू चाहिँ नि दबिएर बसेकालाई कसले समाधि हुन्छ? राम्रोसँग निद्रा त लाग्दैन, समाधि हुन्छ? हुन सक्दैन। यसका लागि त ऊ पहिल्यै पवित्र हुनु पर्यो। समाधिमा पुग्नका लागि यहमदेखि सुरु गर्नु पर्यो समाधि, त्यो पनि सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधिसम्म पुग्नका लागि पर्यो। तर चाहिँ नि जबसम्म निर्मल हुँदैन उसले चाहिँ नि अहिंसा जो सोच्न सक्दैन, अहिंसाबाट चाहिँ उसलाई चाहिँ त्यही नै भारी हुन्छ। अहिंसा भनेको उसले बुझ्दै बुझ्दैन, सत्य भनेको उसलाई थाहा हुँदैन, होइन, अपरिग्रह भनेको पनि थाहा छैन, सङ्ग्रह भनेको के गर्ने भनेर यी कुराहरू चाहिँ धेरै, ब्रह्मचर्य भनेको के हो, ब्रह्मचर्यको थाहा हुँदैन। केलाई यिनीहरूको पालना गरिसकेपछि हामीभित्र भएका दुर्गुणहरू सब निक्लिएर जान्छन्। तब हामी शुद्ध हुँदै हुँदै एक एक स्टेप गर्दै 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 हामी अगाडि पुगेर बल्ल समाधि प्राप्त हुन्छ। तल छोड्ने, आसन गर्ने, एकछिन उफ्रने, एकछिन फ्याफौँ गर्ने, प्राणायाम गर्ने, त्यसपछि आएर चाहिँ नि कहाँ जान्छ, हामी योगा गरेर आएको, यो योगले केही पनि गर्दैन। विधि र प्रक्रिया सम्मत हामी अगाडि बढिन्छ र यसलाई नि योगलाई योगको रूपबाट यदि चाहिँ नि हामीले अध्ययनको साथमा त्यसलाई प्रयोग गरेर व्यवहारिकमा उतार्दै हामी अगाडि बढिन्छ भने जीवन सुखी, खुसी, आनन्द, जस्तै परिस्थिति परे पनि उसको मनस्थिति स्थिर र सही रहन्छ।
भनेपछि विधि र पद्धति बिना, मानवीय धर्म र संस्कार बिना यदि कसैले पनि योग गरेको छु भन्छ भने त्यो झुटो कुरा हो।
त्यो त फिल्म 3 घन्टाको फिल्म जस्तो।
जस्तै 114वटा चक्र, जसमध्ये 7वटा मुख्य चक्र अर्थात् प्रमुख चक्र, 21वटा सूक्ष्म चक्र र 86वटा अति सूक्ष्म चक्र। यो 86 र 21 भन्दा पनि हामीमा रहेको 7 चक्र मध्ये कुनै दुईवटा लगातार तलदेखि माथि या माथिदेखि तलसम्म जुन अवस्थामा स्थितिमा अवस्थित छ, दुईवटा चक्र मात्रै सन्तुलनमा रह्यो भने पनि, जस्तो कि आज्ञा र सहस्र चक्र यदि सन्तुलनमा रह्यो भने ब्रह्माण्ड आफ्नो बसमा राख्न सकिन्छ।
हजुर,
दिव्य दृष्टिले सारा संसार जहाँ छन् त्यहीँबाट अवलोकन गर्न सकिन्छ भनेर एकातिर लेखेको छ। अर्कोतिर मानिस होइन, यो जीवन विज्ञान, यो चक्र विज्ञान, यो चक्रलाई हामीले यसरी मिहिनेत गऱ्यौँ भने हाम्रो शरीरमा चक्र सन्तुलनमा ल्याउन सकिन्छ र चाहे अनुसारको कर्म गर्न सकिन्छ भनेर मान्छे दौडिया दौडै छन्। के हामी मानिसले गर्ने दैनिक क्रियाकलापका आधारमा रहेर हामीले जस्तोसुकै एक्टिभिटी गरे तापनि के त्यो 7 चक्रलाई सन्तुलनमा ल्याउन सम्भव छ?
छैन। चक्र कुण्डलिनी जागृत नभइकन चक्रहरूको प्रभाव पर्दैन। पहिला चाहिँ नि मूलाधारमा रहेको चाहिँ नि कुण्डलिनीलाई ऊर्ध्वगामी गर्नुपर्छ। यसका लागि पहिला खानपानबाट सुरु हुन्छ। तपाईँको भोजन सात्विक हुनुपर्यो, शरीर शोधन हुनुपर्यो, शरीरमा विकारहरू ठाउँ ठाउँमा जम्नु भएन, रगत शुद्ध हुनुपर्यो, हैन, शरीर स्वस्थ हुनुपर्यो, निर्मल हुनुपर्यो। तब साधनामा जब हामी प्रवेश गरिन्छ निर्मल भएर, त्यसपछि साधनामा प्रवेश गरेपछि त्यसको तलैदेखि चाहिँ नि हामीले चाहिँ नि प्रयोग गर्नुपर्यो। जस्तै अहिंसाको, सत्यको, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह सम्पूर्णको चाहिँ नि नियम चाहिँ ब्रह्म के अरे शौच, सन्तोष, तप, ईश्वर प्रणिधान, स्वाध्याय, यी चाहिँ नि पाँच अङ्गलाई चाहिँ नि अक्षरशः पालना गर्दै जानु पर्यो। फेरि शरीर स्वस्थ राख्नका लागि स्थिर सुखासन, अर्थात् स्थिरसँग कुण्डलिनी जागृत गर्नलाई स्थिरसँग बस्नु पर्यो। 3 3.5 घन्टाभन्दा बढी न टस न मस भएर स्थिर जो पद्मासनमा बसेर, स्थिर सुखासनमा बसेर पुरा चाहिँ नि तलबाट चाहिँ चक्रै चक्रको ध्यान गर्न सक्नु पर्यो। त शरीरलाई लचिलो बनाउनु पर्यो। फेरि प्राणायाम भनेको प्राण आयाम, प्राण प्लस आयाम, मतलब चाहिँ प्राणलाई यो हामीले लिएको अक्सिजनभित्र अक्सिजनले यो हामी चाहिँ प्राण छ त्यसलाई जागृत गर्छ, त्यसलाई चाहिँ कुना कुनामा फैलाउने, सेल सेलमा लैजाने। आयाम भनेको फैलाउनु हो, फैलाएर भित्र कतै विकार नरहोस्, होइन। त्यसपछि मात्र चाहिँ नि प्रत्याहार, अर्थात् इन्द्रियलाई खोजेको कुरो नदिनु, प्रत्याहार अर्थात् इन्द्रियले आँखाले सुन्दरता खोज्छ, हामीले सुन्दर असुन्दर के हो, जिउराले मतलब स्वादिलो खोज्छ, स्वाद खोज्छ, तर सही ताजा र तातो छ भने जे छ त्यसलाई स्वीकार्न सक्नु पर्यो, होइन। स्वादको पछाडि नहुने, छाला स्पर्शतिर लाग्छ, स्पर्शतिर नदिने, त्यसलाई प्रत्याहार उल्टा दिनु नदिने, यसलाई चाहिँ नि गरेर इन्द्रियलाई निग्रह गरेर तब मात्र चाहिँ हामी चाहिँ धारणामा प्रवेश गर्छौँ। बल्ल कुण्डलिनी सुरुवात कुण्डलिनीद्वारा जाने हो। अब हप्ता 10 दिन चाहिँ नि बसेर चाहिँ नि चक्रहरू चाहिँ नि खोल्छु, चक्र खुलाउँछु भनेर व्यापार गर्नेहरूका कुरा त कृपया यो मलाई नभन्नुलाई। केलाई म एउटा सामान्य योगको विद्यार्थी हुँ। म त गुरुको निर्देशन र गुरुले दिएको कुराहरू मैले जे गरेको छु म आफूमा खुसी छु, मस्त छु, सुखी छु। तर बाहिर बजार हेर्छु, बजार हेर्दाखेरि त योग पनि केवल व्यापार मात्रै भएको छ। मिठा र राम्रा कुरा त हाम्रा प्रत्येक शास्त्रमा छन्। एकछिन आनन्द त हामीले यहीँ बसेर एकछिन उफारेर आँखा चिम्मा गएर दायाँबाट बायाँबाट श्वास फेर भन्दा पनि मान्छे आनन्दित रहन्छ। तर कुण्डलिनी शक्ति जागृत गर्नु यो सानो कुरो होइन, यो त्यसका लागि त धेरै माथिको कुरो हो, हर कसैको बसको कुरो पनि होइन। यसका लागि त धेरै ठुलो चाहिँ शक्ति पनि चाहिन्छ गुरुहरूमा, साधना पनि चाहिन्छ र साधना गराउने क्षमता पनि चाहिन्छ।
मानिसले विकास गर्ने, प्रगति गर्ने त मानिसै हो, सर्वश्रेष्ठ प्राणी है।
हजुर, हो,
योग ध्यान समाधिसम्म जति पनि पुगेका छन्, अर्थात् भनौँ सातै चक्रलाई सन्तुलनमा ल्याएका होलान्, हामीले नदेखेका होलान्, के त्यस्तो तहमा पुगेका व्यक्तिहरूले समाजमा मासलाई राखेर मैले योगाको यो विकास गराउनेछु तपाईँहरूलाई भनेर कसैले त्यो स्तरमा पुगेको व्यक्तिले के योग सिकाउन सक्छ?
मान्छे प्रत्याहारबाट माथि उकालो लायो भने ऊ के समाजमा बसे पनि मौन बस्छ या ऊ चाहिँ नि गुफा खस्छ। उस चैतन्यलाई प्राप्त गर्नेतिर लागेको मान्छे या समाजमा बस्छ मौन बस्छ या गुफा खस्छ। योभन्दा धेरै जवाफ म छैन। किन भन्दाखेरि म कुनै गुरुहरूलाई चाहिँ नि निन्दा र आलोचना गर्न खोजेको होइन, तर योगलाई योग झैँ गरौँ भन्न खोजेको हो। अरू कुरो त उहाँहरूले गर्न सक्नु होला, गीताको योगहरू राखेर गर्न सक्नु होला, तर साँच्चै चाहिँ नि कुण्डलिनी योग, शिव योगभित्रको चाहिँ नि कुण्डलिनी योग, हठयोगभित्रको कुण्डलिनी योग अति कठिन विषय हो। गराउनेलाई पनि कठिन हो, गर्नेलाई पनि कठिन हो। शरीर शोधनदेखि लिएर शरीर निर्मलीकरणदेखि लिएर विचार शुद्ध गरिदेखि लिएर तब चाहिँ उनीहरूले चाहिँ मूलाधारदेखि स्वाधिष्ठान, मणिपुर, अनाथ, विशुद्ध, आज्ञा, सहस्र चाहिँ पुर्याउनका लागि चाहिँ नि यो त उच्च कोटि जसले गुफामा बसेर 14 वर्ष चाहिँ नि गुफामा बसेर चाहिँ नि साधना गरेका गुरुको शिष्य हुँ। तब पनि मैले चाहिँ नि तपाईँहरूको कुण्डलिनी जागृत गर्छु भनेर मैले अहिलेसम्म कसैलाई भनेको छैन। जसलाई मैले प्रिय शिष्यलाई ल गुरुजी मैले ध्यान गर्छु भनेर कति खोलिदिएँ, कतिसम्म पुगेँ तिनलाई थाहा होला, तर मैले गर्छु भनेर भन्दिनँ। तर हुन असम्भव होइन, गर्नुपर्छ, तर त्यसको विधि नीति सिस्टम छ, तरिका छ, त्यो अनुसार चल्ने फेरि यो असम्भव पनि होइन। बस निरन्तर प्रयोग गरौँ, योगबाट सबै थोक प्राप्त हुनसक्छ।
यो उपनिषदमा के लेखिएको छ भने शिवलाई आदि योगी भनिएको छ र हाम्रा कृष्णजीलाई योगीहरूको पनि योगी, योगेश्वर भनेर भनिएको छ। यदि यो सत्य हो भने शिव लगायत बाँकी जति पनि भगवान ईश्वरको नाममा पूजा गरिन्छ, पुजिन्छ, पुकारिन्छ, के उहाँहरू पनि योगको सिलसिलामा उथलपुथल भएर बेला बेलामा श्री कृष्णजीकै शरणमा जानुपर्ने हो?
अब एउटा कुरा के छ भन्दाखेरि यसमा योगका प्रवर्तक आदिनाथ शिव, उहाँबाट योग सुरु भएको। पतञ्जलीले अथ योग अनुशासन भनेर पहिलो सूत्र लेख्नु भएको छ समाधिपादमा। अथ अर्थात् छ अनुशासित गर्छु भनेर सुरु गर्नुभएको छ, भएकालाई म अनुशासित गर्छु है भनेर सुरु गर्नुभएको छ। उहाँले मैले गरेँ भन्नुभएको छैन। छ त्यो विकृत मतलब भिन्न भिन्न भएको छ, विभिन्न प्रक्रियामा गएको छ, तर त्यसलाई सूत्रबद्ध गर्छु भनेर सुरुवात गरेर त्यहाँबाट चाहिँ योग चित्तवृद्धि निरोध भनेर सुरुवात गर्नुभएको छैन। तर योगका प्रवर्तक आदिनाथ शिव, उहाँको पहिलो शिष्य पार्वती, दोस्रो शिष्य मच्छेन्द्रनाथ, मच्छेन्द्रनाथका शिष्य गोरखनाथ। अब कृष्णजीले चाहिँ नि जुन प्रकारले चाहिँ नि गीताको ज्ञान दिनुभयो त्यो समयमा चाहिँ नि जुन प्रकारले दिनुभयो त्यो समयमा कृष्णजी अगाडि हुनुहुन्थ्यो, त्यो समयमा र कृष्णजीले प्राप्त गरेको पनि शिवबाट हो। राधाले पनि शिवको चाहिँ नि आराधना गर्नुहुन्थ्यो, रामको चाहिँ नि सीताले पनि शिवकै आराधना गर्नुहुन्थ्यो। किन यहाँहरूभन्दा पहिला त शिव हुनुहुन्थ्यो त। योगको प्रवर्तक शिवबाट भएको हो र योगलाई चाहिँ नि पतञ्जलीले रूप दिनुभयो। गीतामा चाहिँ नि अब योगको बारेमा ज्ञान योग, भक्ति योग र कर्म योगको व्याख्या गीतामा चाहिँ नि श्रीकृष्ण भगवान्ले गर्नुभएको छ। गोरखनाथजीको चाहिँ नि हठ योगमा चाहिँ नि उहाँले व्याख्या गर्नुभएको छ। तर चाहिँ नि जुना योगमा वेदमा पनि योगको व्याख्या छ, संख्या योगमा चाहिँ नि कपिल मुनिले पनि चाहिँ योगकै व्याख्या गर्नुभएको छ। भने सब योगको सूत्र जर हो भनेको चाहिँ नि परमात्मा शिव।
जति पनि मानिसहरूले म ध्यान गरेको छु, मैले यति घन्टा ध्यान गरेँ, मैले यति समय ध्यान गरेर म यति विकास गरेको छु भनेर जुन जनमानसमा फैलाउँदै हिँडेका छन्, तिनीहरूलाई हजुरले के ध्यान पनि मिहिनेत गरेर गरिन्छ?
फेरि म योगको विद्यार्थी हुँ। मलाई मेरो गुरुजीले त जबसम्म चाहिँ नि ठुलो आश्रम धार्मिक स्थलमा गएर बस्दैनस् तबसम्म तैँले गरेका कुराहरू अरूमा सो नगरेस्। ध्यानको बारेमा म हजुर यहाँ बसेँ, म बिहान उठेर चाहिँ म मेरो सबै सुतिसकेपछि गरेँ, नभए मैले त गरेँ भने भन्दिनँ। बिहान उठेर गर्दिनँ, केही पनि गर्दिनँ। उठ्छु, पानी पिउँछु, शौच जान्छु, आउँछु, आफ्नो जो दिनचर्या गर्ने अलिकति दिन गरौँला, अलिकति दिन केही दिन गरेको छु त पनि गर्दिनँ मैले। केलाई भन्दाखेरि यी सबै भनेको चाहिँ नि एकान्तमा गर्ने चिज हो, सो र प्रदर्शनको चिज होइन। प्रदर्शन योग होइन, योग आत्मा अनुभूतिको चिज हो, व्यवहारको चिज हो, आफूले आफैलाई जान्ने चिज हो। म को हुँ भनेर बताउने योगले हो, अरूले बताउँदैन। योग साँच्चै तपाईँले पतञ्जलि योग, हठयोग यदि तपाईँले अध्ययन मात्रै गर्नुहुन्छ भने, एकान्तमा बसेर बुझेर अध्ययन गर्नुहुन्छ भने ठुलो परिवर्तन त्यसैमा अध्ययनले मात्रै आउँछ। त्यसपछि तपाईँलाई लगाव हुन्छ, तपाईँलाई अगाडि जाने मौका पर्छ, खोज्दै जानुहुन्छ। अझै गुरुको निर्देशन पाउनुभयो भने छिटो अगाडि जान सकिन्छ। त्यो विधि, त्यो सिस्टमले अहिले यहाँ हामीले देखेका छैनौँ। टेलिभिजनमा हजारौँ मान्छेका साथमा चाहिँ बसेर आसन गरिन्छ, शरीरमा केही फरक पर्छ? एक्सर्साइज गर्दा पनि पर्छ त। योग गर्दा भित्र प्रभाव पर्ने हो, एक्सर्साइज गर्दा बाहिर प्रभाव गर्छ। आसन गर्दाखेरि बाहिरसहित भित्र पनि प्रभाव पर्छ, चेतनामा पनि प्रभाव पर्छ, तर चाहिँ नि एक्सर्साइजमा पर्दैन, केवल बाहिर फिजिकल मात्रै पर्छ, अन्तरङ्ग पर्दैन। त्यसो हुँदा योगलाई सही विधि, सही सिस्टमबाट हामीले एक एक चाहिँ नि सूत्रलाई प्रयोग गर्दै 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 यदि माथि जान्छ भने उसले प्राप्त गर्न सक्छ। अब बजारमा के छ, म बजारको केही गर्दिनँ। धेरै व्यक्तिहरूले चाहिँ कुण्डलिनी जागृति गरिदिन्छु भनेर, त्यहाँनिर फोना शुद्ध गरिदिन्छु भनेर पैसा पठाएको छन् बाहिरबाट भने सुनेको छु मैले। अब तपाईँ आफै विचार गर्नुहोस्, अब यहाँ चाहिँ नि कुण्डलिनी शक्ति केही फरक, केही राम्रा कुरा सुन्दा केही गर्दा केही फरक त पर्छ, तर त्यो एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ नि जो चाहिँ नि अहिले चक्र विज्ञान लुम्बिनीमा चलो, त्यहाँ धेरै व्यक्तिहरू केही परिवर्तन भयो, जसले मासु खानु त्यो छोड्नु त्यो पनि ठुलो राम्रो कुरो हो, उहाँले राम्रो ठुलो गर्नुभएको छ भन्छु मैले। त्यहाँ चाहिँ नि म गल्ती गर्दिनँ, अब मैले मेरा गल्तीहरू प्रत्येक गल्ती दिनदिनै छोड्दै म एउटा पवित्र, एउटा नैतिकवान, चरित्रवान, अनुशासित मान्छे, समाज र राष्ट्रका लागि केही गर्ने मान्छे, परिवारका लागि आनन्दको मान्छे, म काम क्रोध लोभ मोह सब त्याग्छु र एउटा चाहिँ पवित्र बन्छु। त्यति बन्यो भने त ठुलो गुरु छ नि त। अब योगमा सुरुवात त बल्ल हुन्छ नि त।
अधिकांश व्यक्तिहरूले भनेको सुने, जति बेला तनाव हुन्छ, जति बेला चिन्ता हुन्छ, त्यो तनाव मुक्त गर्नको लागि ध्यान गर भनेको सुने। के तनाव भएको बेलामा ध्यान गर्न सम्भव छ?
छैन।
भनेपछि त तनाव व्यवस्थापनमा जे गरिरहेका छन् त्यसलाई ध्यान ठानेर गरिरहेछन्।
एउटा कुरा के छ भन्दाखेरि यिनीहरूलाई चाहिँ जसलाई तनाव छ, डिप्रेसन छ भनौँ, उनीहरूलाई चाहिँ एकैचोटि ध्यान बस भनेर के गर्छ त्यसले?
पहिला तनाव व्यवस्थापन नै गर्छन्।
पहिला उसलाई त्यो तनाव किन भयो, के कारणले, तिनलाई कारण बिना कार्य हुँदैन, यही विज्ञान हो। के कारणले तनाव भयो त्यो खोज्नुपर्छ। कहिल्यै चाहिँ नि पारिवारिक हुन्छ, कहिल्यै सामाजिक हुन्छ, कहिल्यै भाइ भाइको हुन्छ, कहिल्यै अनेक प्रकारको हुनसक्छ नि त। कुनै चाहिँ नि अब चाहिँ नि कसैको अपेक्षा धेरै हुन्छ, गर्न सकेन, अनेक प्रकारले चाहिँ गर्छ। मेरो दाइले त्यति गर्यो, भाइ केही गर्न सकेन, त्यहाँबाट उसलाई त्यही तनाव भयो होइन, हुन्छ त। केलाई भन्दाखेरि उसले अर्कालाई दिएर बाँचेर बसिरहेको छ नि। अब हामी जस्तालाई के छ तनाव होला र? मस्त राम, कर्ममा विश्वास गर्छु, मिहिनेत गरेर गर्छु। यो जो कर्मबाट जुन चिज प्राप्त हुन्छ या हुन्न तब पनि मस्त। किन भन्दा कर्मवादी, यो कर्मको भूमि गर्ने, त्यसैमा जे छ त्यसैमा आनन्दित रहन। अर्काको देखेर हुन्छ, अर्को कस्तो छ अर्कासित तुलना गरियो भने, आफूलाई अर्कासित जाँच्यो भने तपाईँ कहिल्यै सुखी हुन सक्नुहुन्न। तपाईँ अर्कालाई देखेपछि उसपछि तपाईँलाई ईर्ष्या भाव आयो भने तपाईँ अब डिप्रेसनमा जान सक्नुहुन्छ। अर्काले जे गरेछ राम्रो गरेछ, गरेछ, जे गरेछ गरोस्, अति राम्रो गरेछ सेवास गर, भोलि मैले पनि गर्न सक्छु भन्ने खुसी जनाउने, त्यसलाई पनि धन्यवाद दिने गरेकोमा र आफू अगाडि बढ्ने।
न दाइले गरोस्, भाइले गरोस्, दिदीले गरोस्, बहिनीले गरोस्, को कस्तो छ तिनीहरूले गरेकामा राम्रो छ, तर मैले के गर्ने, बस सत्कर्म गर्ने, अगाडि बढ्ने। परमात्माको लागि मलाई विश्वास छ, परमात्माले मैले गल्ती गरिनँ, मैले अर्काको त्यहाँदेखि कसैलाई पनि कुनै पनि व्यक्तिलाई मेरो शत्रुलाई पनि कुभलो होस् भनेर मैले जब सोच्दिनँ नि, हर बाटो मेरो क्लियर हुन्छ, हर ठाउँमा सुख र सुखी र खुसी हुन्छु म। त्यो भावना आउनुपर्छ। सुखी खुसी र टेन्सनबाट चाहिँ डिप्रेसनबाट तनावबाट मुक्त हुनका लागि शत्रुको पनि कल्याण चाहनुपर्छ। त्यो व्यक्ति कहिले डिप्रेसनमा आउँछ, कहिले तनावमा आउँछ, यो भावना योगले दिन्छ।
कि शत्रुलाई दिएको सजायबाट उसको हैसियत थाहा हुन्छ भन्ने मैले सुनिरहेको थिएँ, जो हजुरले आज भन्नुभयो। आमा बुवाबाट जन्मिएका सदस्यहरू बिच नै आनन्द प्रकट गर्न सकिएन र आनन्द सिर्जित गर्न सकिएन भने हामीबाट भएका भावीले पनि कहिले आनन्द सिर्जित गर्न सक्ने छैनन् भनेर तिनीहरूले कस्तो योग गर्दाखेरि परिवारमा आनन्द सिर्जित गर्न सक्लान्?
एउटा के छ भन्दाखेरि पहिलो कुरो परिवारलाई आनन्द दिनका लागि आनन्द खुसी आउने परिवारमा श्रीमान श्रीमतीमा प्रेम हुनु पर्यो, माया हुनु भएन, मोह हुनु भएन। मोह भनेको स्वार्थ हो, माया भनेको स्वार्थ हो। मैले दिएपछि मलाई पनि चाहियो, जहाँ आशा हुन्छ त्यो आशा पुगेन भने त्यहाँ द्वन्द्व सुरु हुन्छ। प्रेम भनेको त्याग हुन्छ, उसले दियोस् या नदियोस् बस मैले दिने हो, उसले रिटर्न फर्काओस् या नफर्काओस् त्यससित कोही अपेक्षै हुँदैन, तर मैले उसको सुख, उसको खुसी, उसको आनन्द चाहन्छु। यदि कुनै श्रीमानले श्रीमतीलाई प्रेम गर्छ भने ऊबाट कुनै अपेक्षा गर्दैन, उसले ऊ सुखी भएको देख्न चाहन्छ, ऊ खुसी भएको देख्न चाहन्छ, ऊ आनन्दित भएको देख्न चाहन्छ, ऊ हाँसेको देख्दा ऊ प्रसन्न रहन्छ, ऊ चाहिँ नि प्रसन्न भएको देख्दा उसलाई आफै नाच्छ, खुसी हुन्छ, भित्रभित्र चाहिँ नि प्रसन्न हुन्छ। त्यस्तै श्रीमतीले पनि श्रीमानलाई त्यो चाहन्छ भने तिनीबाट जन्मेका सन्तान कृष्ण भगवान जस्ता हुन्छ। त्यस्तो परिवारमा मात्रै तपाईँले भने जस्तो सुख, आनन्दीको, प्रेममय बन्छ। तर अहिलेको समाज, अहिलेका बच्चा बच्चीहरू, अहिलेको बाहिरको परिवेश हेरेर घरमा बाहिर जस्तो जुन व्यक्तिले बाहिर जस्तो अरू जस्तो हुन चाहन्छ घरमा, श्रीमान होस् या श्रीमती होस्, त्यो घर तहस नहस भएर जान्छ। जो जस्तो हामी छौँ हामी त्यस्तैमा रमाउँ र हामी त्यस्तैमा खुसी हौँ। जे छ श्रीमानले मिहिनेत गर्नुभएको छ, मैले जे गरेको छु मिहिनेत गरेको छु र चाहिँ नि मेरा बच्चाहरूले जति राम्रोसँग पढ्न छैन पढाऊँ, हामी चाहिँ नि आफूमा खुसी हौँ भनेर आफूले आफूलाई हेरेर आफूले आफैलाई जानेर अगाडि बढ्छ भने त्यो परिवार सबैभन्दा सुखी र खुसी र आनन्दित हुन्छ। सम्पत्ति मात्रै सुख होइन, सम्पत्ति सुविधा हो, सुख आफूभित्र छ।
भनेपछि परिवारभन्दा पनि पहिला आफैलाई सोच्नु पर्यो।
पहिलो त आफै हो।
र मैले हजुरलाई अन्त्यमा के सोध्न चाहेँ भने जस्तै कि योग मार्फत स्वयं आफूमा यो परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने संक्षिप्तमा।
पहिलो कुरो के सोच्नु पर्यो भन्दा व्यक्तिहरूले शरीर संसार हो, तन्दुरुस्ती सम्पत्ति हो। जो स्वस्थ छ उसैको यो संसार। अरबौँ खरबौँपति चाहिँ नि रोगी खाटा सुतेका छन्, खान सक्दैनन्, हिँड्न सक्दैनन्, हिजोहरूलाई लुटेर राखे, त्यो सम्पत्तिको के काम? केही छैन। तर ऊ स्वस्थ छ, दिनभरि मिहिनेत गर्छ, साँझ ल्याउँछ घरमा परिवारसित हाँस्छ बस्छ, खुसी हुन्छ, हाँस्छ, आहा त्यसको जीवन धन्य हो, ऊ स्वस्थ छ।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। फेरि अर्को एपिसोडमा यही समय र यसै च्यानल मार्फत फरक विषयका साथमा हामी आउने नै छौँ। त्यतिन्जेलका लागि हजुरहरूले आफ्नो स्वास्थ्य कवचलाई अतिभन्दा अति सक्दो मजबुत र बलियो बनाएर राख्नुहुनेछ र त्यस क्रममा हजुरहरूमा जे जस्तो पनि जिज्ञासा आउनेछ हाम्रो च्यानलको फेसबुक पेज तिलोत्तमा टेलिभिजन मार्फत राख्न सक्नुहुनेछ। त्यतिन्जेलका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।